Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधानमन्त्री नियुक्त भएपछि बालेनले पहिलो पटक गरे निजी क्षेत्रसँग छलफल। व्यवसायलाई त्रसित बनाउने उद्देश्य नरहेको दावी, सहकार्य गर्दै अघि बढ्ने जनाए प्रतिबद्धता। 2 वर्ष अघि सचिवमा नियुक्त भएका गोविन्द कार्कीलाई सरकारले बनायो मुख्य सचिव। 2085 सालसम्म पदमा रहने गेटालाई शिक्षण अस्पतालको रूपमा सञ्चालन गरिने। सरकारले गर्यो शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 स्वीकृत। 25 लाख धरौटी अनिवार्य, शैक्षिक मेलामा नियन्त्रण। सीमाबारे विवादास्पद अभिव्यक्ति दिएका प्रधानमन्त्री बालेन 39 दिनसम्म संसदमा जवाफ दिन गएनन्। आफू विरुद्धको बोली रेकर्डबाट हटाउँदा बालेनबारे जस्ताको तस्तै। र फिफामा इजिप्टको उजुरी, अर्जेन्टिना विरुद्धको म्याचबारे छानबिन गर्न माग। अर्जेन्टिना इजिप्टको म्याच खेलाउने रेफ्रीहरूलाई विश्वकपबाटै हटाउनु पर्ने अडान।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
प्रधानमन्त्री बालेन्द्र शाहले उद्योगी तथा व्यवसायीलाई पक्राउ गरेर थुनामा हाल्ने सरकारको उद्देश्य नरहेको बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँग भएको छलफलमा उनले निजी क्षेत्रसँग सहकार्य गर्दै अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता जनाए। उद्योगी परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवालले अग्रिम जमानत सम्बन्धी कानुनी व्यवस्था आवश्यक रहेको धारणा राखेका थिए। प्रधानमन्त्रीले निजी क्षेत्र देश निर्माणको महत्त्वपूर्ण साझेदार भएको उल्लेख गर्दै नीतिगत तथा प्रशासनिक अवरोध हटाउने आश्वासन दिए। छलफलमा सार्वजनिक निजी साझेदारी, विशेष आर्थिक क्षेत्र, आयात निर्यात, एमआरपी लगायत विषयमा कुरा भएको थियो। निजी क्षेत्रका समस्या समाधानका लागि विज्ञ सहितको समिति गठन गरी निरन्तर संवाद अघि बढाइने सरकारको प्रतिबद्धता छ। सरकारले गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव कार्कीलाई मुख्य सचिव बनाउने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। कार्की प्रधानमन्त्री कार्यालयको सुशासन महाशाखा हेर्दै आएका थिए। सचिव बनेको 2 वर्षमै उनी मुख्य सचिवमा नियुक्त भएका हुन्। बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्तमा सुरज शाक्य नियुक्त गर्ने, गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्न स्वीकृति दिने तथा विदेशी शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श, कारागार नियमावली, मानव अधिकार कार्य योजना र भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सरकारले शैक्षिक परामर्श कन्सल्टेन्सी संस्थाको सञ्चालनलाई थप व्यवस्थित र नियमन गर्न नयाँ व्यवस्था लागू गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 स्वीकृत गर्दै कन्सल्टेन्सी सञ्चालनका लागि 25 लाख धरौटी राख्नुपर्ने व्यवस्था गरेको हो। नियमावलीको अनुसूची 2 मा गरिएको नयाँ वर्गीकरण अनुसार अब शैक्षिक परामर्श सेवा सञ्चालन गर्न केन्द्रीय कार्यालयले अनिवार्य रूपमा 25 लाख रुपैयाँ धरौटी राख्नुपर्नेछ। यो नियमावलीको प्रारम्भिक मस्यौदा तत्कालीन शिक्षा मन्त्री महावीर पुनको कार्यकालमा तयार गरिएको थियो। मस्यौदामा धरौटी रकम 20 लाख रुपैयाँ प्रस्ताव गरिएको भए पनि वर्तमान सरकारले त्यसलाई 5 लाख रुपैयाँ बढाएर 25 लाख पुर्याएको हो। नयाँ नियमावलीले शैक्षिक कन्सल्टेन्सीहरूलाई शैक्षिक मेला एजुकेसन फेयर आयोजना गर्न समेत रोक लगाएको छ। सरकारका अनुसार नियमावलीले शैक्षिक परामर्श क्षेत्रलाई थप पारदर्शी, व्यवस्थित र जवाफदेही बनाउने लक्ष्य लिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध विशेष अदालतले पुनः 5 दिन म्याद थप गरेको छ। बुधबार न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले अनुसन्धानका लागि चौथो पटक म्याद थप गर्ने आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान जारी छ। यसअघि उनकी पत्नी दोमाया पौडेलले गैरकानुनी थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सर्वोच्चले असार 18 गते उक्त रिट खारेज गरिसकेको छ। अनुसन्धान नसकिएकाले अदालतले थप समय दिएको हो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिका सदस्यहरूले भूमिहीन सुकुम्बासीको अधिकार संरक्षण र संक्रमणकालीन न्याय TRC प्रक्रिया टुङ्ग्याउन सरकारलाई आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले होल्डिङ सेन्टरमा रहेका नागरिकको उचित व्यवस्थापन, मानवाधिकार संरक्षण र पीडितलाई न्याय सुनिश्चित गर्नुपर्ने बताए। सांसद मनमाया विश्वकर्माले दलितमाथि हुने हिंसाका घटनामा राज्यको भूमिका प्रभावकारी नभएको भन्दै विवरण माग गरिन्। बलावती शर्माले सुकुम्बासीलाई आधारभूत अधिकारबाट वञ्चित गर्न नहुने बताइन्। समिति सभापति समीक्षा बास्कोटाले शान्ति प्रक्रिया र TRCलाई निष्कर्षमा पुर्याउन सरकारवालासँग सहकार्य आवश्यक रहेको उल्लेख गरिन्। सांसदहरूले घरेलु हिंसा, बालश्रम, जातीय विभेद र शिक्षा स्वास्थ्यमा पहुँचका विषयमा पनि सरकार गम्भीर बन्नुपर्ने बताए। राष्ट्रिय मानवाधिकार आयोगले सरकार समक्ष गरेका सिफारिसमध्ये 13% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको जनाएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा आयोगका अध्यक्ष तपबहादुर मगरले 34% सिफारिस आंशिक रूपमा कार्यान्वयन भएको र 52% भन्दा बढी अझै कार्यान्वयन नभएको जानकारी दिए। उनका अनुसार आयोगमा हालसम्म 14,000 भन्दा बढी उजुरी दर्ता भएकोमा 10,600 फर्सेट भएको छ भने 2,100 अनुसन्धानमा रहेको छ। आयोगले 1,630 सिफारिस सरकारलाई पठाएको छ। द्वन्द्वकालीन पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कारबाही सम्बन्धी सिफारिस कार्यान्वयनमा ढिलाइ भइरहेको उनले बताए। आयोगको नियुक्ति प्रक्रिया पारदर्शी बनाउन पनि अन्तर्राष्ट्रिय चासो रहेको उनको भनाइ छ। संघीय संसदको पूर्वाधार विकास समितिले मुलुकभर स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई 15 दिनभित्र स्पष्ट कार्य योजना पेश गर्न निर्देशन दिएको छ। बुधबारको बैठकमा सभापति आशिष गजुरेलले खानेपानीको पहुँच, समयसीमा र कार्य योजना सहितको विवरण उपलब्ध गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिए। समितिले खानेपानी आयोजनाको स्थलगत अनुगमन गर्ने तयारी पनि गरेको छ। सांसदहरूले सरकारी तथ्याङ्क र वास्तविक अवस्थाबीच ठूलो अन्तर रहेको भन्दै बजेट कार्यान्वयन अधुरो योजना सम्पन्न गर्न तथा एक घर एक धारा अवधारणालाई प्रभावकारी बनाउन माग गरेका छन्। बैठकमा मन्त्री अनुपस्थित रहेको प्रति पनि सांसदहरूले असन्तुष्टि जनाउँदै प्रशासनिक ढिलासुस्ती हटाउन सरकारको ध्यानाकर्षण गराए। विपक्षी दल एमाले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिनिधि सभामा उपस्थित गराउन सभामुख मार्फत विशेष रुलिङ गर्न माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा एमाले सांसद राजेन्द्र कुमार राईले प्रधानमन्त्री संसद र प्रतिपक्षप्रति उत्तरदायी नभएको आरोप लगाए। उनले प्रधानमन्त्रीले 1.5 महिनादेखि संसदमा उठेका प्रश्नको जवाफ नदिएको भन्दै तत्काल सदनमा उपस्थित हुनुपर्ने बताए। प्रधानमन्त्रीले संसदभन्दा सामाजिक सञ्जाललाई प्राथमिकता दिएको आरोप लगाउँदै उनले संसद जनप्रतिनिधिको सर्वोच्च थलो भएकोले प्रश्नको सामना गर्नुपर्ने धारणा राखे। राईले आफ्नो माइक काटिएको घटनाप्रति पनि असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीले जवाफ नदिएसम्म एमालेको विरोध जारी रहने चेतावनी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले संसदीय दलको विधानमा रहेको व्यवस्था प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गरेर व्याख्या गर्नु गलत भएको बताएका छन्। बुधबार सञ्चारकर्मीसँग उनले संसदीय दलको नेता मात्र होइन, पार्टी सभापति, उपनेता लगायत पदाधिकारीलाई हटाउने व्यवस्था पनि विधानमा रहेको स्पष्ट पारे। उक्त प्रावधानलाई प्रधानमन्त्री हटाउने उद्देश्यसँग जोडेर अपव्याख्या गरिएको उनको भनाइ थियो। पराजुलीले विधान कुनै व्यक्ति विशेषलाई लक्षित गरेर नभई पार्टीको संस्थागत प्रभावकारिता र आन्तरिक उत्तरदायित्व सुनिश्चित गर्न बनाइएको बताए। त्यसैले विधानलाई समग्र सन्दर्भमा बुझ्नुपर्ने उनको आग्रह छ।
इजिप्टियन फुटबल फेडरेसनले अर्जेन्टिना विरुद्धको विश्वकप अन्तिम 16को खेल सञ्चालन गर्ने रेफ्री टोलीलाई प्रतियोगिताबाट हटाउन फिफासँग माग गरेको छ। फेडरेसनले फ्रान्सेली रेफ्री फ्रान्कोइस लेटेक्सियर विरुद्ध उजुरी दर्ता गर्दै दोहोरो मापदण्ड अपनाएको आरोप लगाएको हो। इजिप्टका अनुसार दोस्रो हाफमा मोस्टाफा जिकोको गोल विवादास्पद रूपमा रद्द गरियो भने अर्जेन्टिनाले निर्णायक गोल गर्नुअघि मोहम्मद सलाहमाथि भएको फललाई बेवास्ता गरिएको थियो। रेफ्री टोलीका गम्भीर निर्णयगत त्रुटिका कारण इजिप्ट प्रतियोगिताबाट बाहिरिनु परेको दावी गर्दै फेडरेसनले घटनाको निष्पक्ष छानबिन र सम्बन्धित रेफ्रीलाई विश्वकपबाट हटाउन फिफासँग औपचारिक माग गरेको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
सभामुख डीपी अर्यालको भूमिकामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। आफ्नै विषयमा टिप्पणी हुँदा संसद बैठक स्थगित गर्ने र रेकर्ड हटाउने प्रक्रिया अघि बढाउने सभामुखले प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद सीमा सम्बन्धी अभिव्यक्तिमा भने 39 दिन बितिसक्दा पनि कुनै रुलिङ नगरेको भन्दै विपक्षी आक्रामक बनेको छ। संविधानविदहरूले पनि सभामुखको निष्पक्षता र संसदीय अभ्यासमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभा नियमावलीले 7 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्था गरे पनि प्रधानमन्त्रीबाट अहिलेसम्म न स्पष्टीकरण आएको छ न माफी। आखिर संसदको नियम कार्यान्वयन कसले गराउने?
सभामुख डीपी अर्यालको भूमिकामाथि प्रश्न। सभामुख डीपी अर्यालले आफ्नो मर्यादा भुलेको टीका टिप्पणी हुन थालेका छन्। संविधानविद भीमार्जुन आचार्यले सभामुख अर्यालले संसदमा देखाएको हरकत नियम विपरीत भएको टिप्पणी गरे। उनले सांसदले सभामुखलाई देख्नुहुन्न वा सुन्नुहुन्न भनेर प्रश्न गर्न पाउने संसदीय अभ्यासमै पर्ने बताए। संसदमा सबै कुरा कानुन मात्र टेकिँदैन, प्रचलन पनि हुन्छ। एमाले सांसद राजेन्द्र राईले संसदमा सभामुखलाई कान सुन्नुहुन्न भनेर टिप्पणी गरेका थिए। उनको टिप्पणीमा सभामुख अर्याल आक्रोशित देखिए। सांसदलाई मर्यादामा बस्न निर्देशन दिए। संसद बैठक 15 मिनटका लागि स्थगित भयो। उक्त अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउने प्रक्रिया अघि बढाइयो।
मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
सभामुख अर्यालले 15 मिनट बैठक नै स्थगित गरे।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
अब यो परिस्थिति कसरी जन्मियो त्यो बुझौँ। जेठ 17 गते प्रतिनिधि सभा बैठकमा झुल्किएका प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी एउटा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनले नेपालले भारतको पनि सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिए। त्यसपछि संसदमा विपक्षी दलले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन र माफी माग्न रुलिङका लागि सभामुखसँग पटक पटक आग्रह गर्दै आएका छन्। तर सभामुख अर्यालले अहिलेसम्म प्रधानमन्त्रीलाई रुलिङ गर्न सकेका छैनन्। बरु आफू र रास्वपा लक्षित टिप्पणीमा तत्काल सक्रिय हुन थालेपछि एमाले सांसद राईको टिप्पणी आएको हो। यस विवादको अर्को केन्द्रमा सभामुख अर्याल छन्। विपक्षीको आरोप प्रधानमन्त्री भन्दा बढी सभामुखमाथि केन्द्रित हुन थालेको छ। संवैधानिक दृष्टिकोणले पनि प्रश्न उठायो। संविधानविद आचार्यले सभामुखमाथि भएका टिप्पणी असंसदीय भनेर हटाउनु पर्ने अवस्था नभएको तर्क गरेका छन्। उनले सांसद राईको टिप्पणी अमर्यादित नभएको पनि बताएका छन्। आचार्यको अझ गम्भीर टिप्पणी प्रधानमन्त्रीको अभिव्यक्तितर्फ केन्द्रित छ। उनका अनुसार नेपालको भूमि भारतको हो भन्ने अर्थ लाग्ने अभिव्यक्ति संसदको रेकर्डमै रहनु उचित होइन। यस्तो अवस्थामा सभामुखले स्वतः रुलिङ गरेर उक्त अभिव्यक्ति हटाउने वा प्रधानमन्त्रीलाई स्पष्टीकरण दिन बाध्य पार्ने भूमिका खेल्नुपर्ने थियो। एउटै संसद फरक मापदण्ड। विपक्षीले अहिले एकपछि अर्को उदाहरण प्रस्तुत गरिरहेका छन्। चैत 25मा रास्वपा सांसद पुरुषोत्तम यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै भूतले छलेको र झाँक्री बोलाउनुपर्छ जस्ता अभिव्यक्ति प्रयोग गरेका थिए। त्यो अभिव्यक्तिमा सभामुखले तत्काल कुनै कडा हस्तक्षेप राखेनन्।
जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्।
त्यो अभिव्यक्तिमा सभामुखले तत्काल कुनै कडा हस्तक्षेप गरेनन्। त्यसपछि प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमा पनि कुनै चेतावनी आएन, संसद स्थगित भएन, रेकर्ड हटाउने प्रक्रिया पनि सुरु भएन। तर जब सभामुखमाथि नै प्रश्न उठ्यो, बैठक रोकियो, चेतावनी दिइयो र रेकर्ड हटाउने प्रक्रिया अघि बढाइयो। यही घटनाक्रमले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाउने आधार विपक्षीलाई दिएको छ। संसदीय अभ्यासमा सभामुखको सबैभन्दा ठूलो शक्ति नियम होइन, निष्पक्षताप्रतिको विश्वास हो। त्यो विश्वास कमजोर हुँदा संसदको संस्थागत गरिमा पनि कमजोर हुँदै जान्छ। संसद केवल कानुन बनाउने थलो होइन, कार्यपालिकालाई जवाफदेही बनाउने सर्वोच्च निकाय पनि हो। यही मञ्चमा प्रधानमन्त्री बालेनले दिएको एउटा अभिव्यक्ति नेपालको सीमा, सार्वभौमिकता र अन्तर्राष्ट्रिय सम्बन्धसँग प्रत्यक्ष जोडिएको संवेदनशील विषय हो। त्यसैले विपक्षी दलहरूले त्यसको तथ्य मागे, तथ्य दिन नसके माफी माग्न आग्रह गरे। तर अभिव्यक्ति दिएको 39 दिन बितिसक्दा पनि प्रधानमन्त्री संसदमा आएर आफ्नो भनाइको स्पष्टीकरण दिन तयार भएका छैनन्। नियमावलीले 7 दिन भनेको छ, 39 दिन भइसक्यो। प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 ले शून्य र विशेष समयमा उठाइएका विषयमा सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री आफै सम्बन्धित विषयका जिम्मेवार व्यक्ति हुन्। विपक्षीहरूले पटक पटक यही नियम देखाउँदै सभामुखसँग रुलिङको माग गरेका छन्। एमालेका सांसद राजेन्द्र राईदेखि कंग्रेसकी सांसद प्रमिला कुमारी गच्छेदारसम्म एउटै माग दोहोर्याएका छन्, प्रधानमन्त्रीलाई संसदमा जवाफ दिन बाध्य पारियोस्। तर 7 दिनको कानुनी व्यवस्था 39 दिनमा बदलिँदा पनि संसदको अध्यक्षता गर्ने सभामुखबाट कुनै प्रभावकारी हस्तक्षेप देखिएको छैन। संसदको नियमावली कागजमा मात्र सीमित हुने हो भने त्यसको अस्तित्वमाथि नै प्रश्न उठ्छ। नियम पालना गराउने जिम्मेवारी सभामुखको हो। जब सभामुख नै मौन रहन्छन्, नियम केवल विपक्षीको भाषणमा उद्धृत हुने दस्तावेज मात्र बन्न पुग्छ। सीमा विवाद सामान्य राजनीतिक विषय होइन। नेपाल भारत सीमा विवाद दशकौंदेखि राष्ट्रिय संवेदनशीलताको विषय रहँदै आएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, ठोरी लगायतका क्षेत्रहरूमा नेपालले आफ्नो दाबी राख्दै आएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको मुखबाट नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति आउँदा त्यसले केवल घरेलु राजनीति मात्र प्रभावित गर्दैन, त्यसको कूटनीतिक प्रभाव पनि पर्न सक्छ। यदि प्रधानमन्त्रीसँग त्यस्तो दाबी पुष्टि गर्ने सरकारी तथ्य, नक्सा वा कूटनीतिक अभिलेख छन् भने संसदमा प्रस्तुत गर्नुपर्ने दायित्व उनकै हो। यदि त्यस्तो आधार छैन भने गलत सन्देश गएको स्वीकार गरेर स्पष्टीकरण दिनुपर्ने राजनीतिक उत्तरदायित्व पनि उनकै हो। तर न तथ्य प्रस्तुत गरिएको छ, न माफी मागिएको छ, न त स्पष्टीकरण नै आएको छ। संसद कमेन्ट बक्स होइन। कंग्रेस सांसद प्रमिला कुमारी गक्षेदारको एउटा टिप्पणी अहिले व्यापक रूपमा उद्धृत भइरहेको छ। उनले संसदलाई सामाजिक सञ्जालसँग तुलना गर्दै प्रधानमन्त्रीलाई कटाक्ष गर्दै संसद सार्वभौम रहेको र कुनै सामाजिक सञ्जालको कमेन्ट बक्स नभएको भनिन्।
एकै दिनदेखि विपक्षी दलहरूले यो सदनमा लगातार जवाफ मागिरहेका छन्। विपक्षीले हप्तौँदेखि ढोका ढकढकाउँदा पनि प्रधानमन्त्रीज्यू संसदलाई ब्लक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीज्यू, यो सार्वभौम संसद हो, कुनै सामाजिक सञ्जालको कमेन्ट बक्स होइन जहाँ आफूलाई मन लागेका कमेन्ट र प्रश्नलाई डिलिट गर्न पाइयोस्।
यो टिप्पणी केवल राजनीतिक व्यङ्ग्य होइन, संसदको मूल चरित्र सम्झाउने चेतावनी पनि हो। प्रधानमन्त्रीले संसदमा उठेका प्रश्न व्यवस्था गर्न पाउने व्यवस्था नेपालको संसदीय प्रणालीले दिएको छैन। संसद सरकारभन्दा माथिको संस्था हो। सरकार संसदप्रति उत्तरदायी हुन्छ, संसद सरकारप्रति होइन। यदि प्रधानमन्त्री संसदको प्रश्नलाई व्यवस्था गर्दै जान्छन् भने त्यसले भविष्यमा कुनै पनि प्रधानमन्त्रीलाई असहज प्रश्नबाट बच्ने गलत नजिर स्थापना गर्न सक्छ। लोकतन्त्रमा प्रधानमन्त्रीलाई बोल्ने अधिकार छ, तर त्यससँगै आफ्नै अभिव्यक्तिको जवाफ दिने दायित्व पनि हुन्छ। संसदमा बोलेको कुरा संसदमा स्पष्ट पार्नु संसदीय उत्तरदायित्वको आधारभूत सिद्धान्त हो। आज विवादको केन्द्रमा केवल प्रधानमन्त्रीको एउटा वाक्य छैन। प्रश्न संसदको प्रभावकारितामाथि पनि छ, प्रश्न सभामुखको निष्पक्षतामाथि पनि छ, प्रश्न नियमावलीको कार्यान्वयनमाथि पनि छ। यदि संसदमा बोलेको संवेदनशील अभिव्यक्तिको 39 दिनसम्म पनि जवाफ आवश्यक नठहरिने हो भने भविष्यमा संसदभित्र बोलेका शब्दको जिम्मेवारी कसले लिने? यदि नियमावलीले तोकेको 7 दिनको समयसीमा कार्यान्वयन हुँदैन भने संसदको आफ्नै नियमको अर्थ के रहन्छ? र यदि सभामुखको सक्रियता व्यक्ति हेरेर फरक फरक देखिन्छ भने संसदीय निष्पक्षतामाथिको विश्वास कसरी कायम रहला? यी प्रश्नहरूको जवाफ विपक्षीले होइन, सरकार र संसद नेतृत्वले दिनुपर्ने बेला आइसकेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
संविधान संशोधनका लागि सरकारले गठन गरेको कार्यदल गम्भीर सङ्कटमा परेको छ। प्रतिनिधि सभामा रहेका चार दलले कार्यदलको क्षेत्राधिकारमाथि प्रश्न उठाउँदै एकसाथ बाहिरिएपछि अहिले रासोपा र राप्रपाका प्रतिनिधि मात्र कार्यदलमा बाँकी छन्। बहसपत्रको वैधता, संविधान पुनर्लेखनको आशंका र राष्ट्रिय सहमति बेगर प्रक्रिया अघि बढाइएको भन्दै उनीहरूले 6 बुँदे असहमति सार्वजनिक गरेका छन्। उता कार्यदल संयोजक असीम शाहले भने अन्तिम समयमा गरिएको बहिर्गमनलाई गैर जिम्मेवार राजनीतिक कदम भन्दै तोकिएकै समयभित्र बहसपत्र सरकारलाई बुझाउने बताएका छन्। आखिर संविधान संशोधनको यो प्रक्रिया अब कुन दिशातर्फ अघि बढ्छ, समयले बताउनेछ।
चैत 16 गते सरकारले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधनका लागि बहसपत्र तयार पार्न कार्यदल गठन गरेको थियो। कार्यदलको म्याद थप गरेर असार मसान्तसम्म पुर्याइएको छ। अन्तिम पटक पाएको म्याद गुज्रिन लाग्दै गर्दा संघीय संसदमा प्रतिनिधित्व गर्ने चार दलका सदस्यले कार्यदल छाडेका छन्। कार्यदलले क्षेत्राधिकार नाघेर काम अघि बढाएपछि 6 बुँदे असहमति राख्दै कार्यदल छोडेका हुन्। कार्यदलमा संयोजक शाह, रासोपाबाट सांसद मोहनलाल आचार्य, राप्रपाबाट ज्ञानेन्द्र शाही रहेका छन् भने एमाले भीष्मराज अधिकारीलाई तोके पनि बैठकमा उपस्थित गराएको छैन। कंग्रेसले त प्रतिनिधि नै पठाएन। बाँकी नेकपाबाट देव गुरुङ, लोसपाबाट लक्ष्मणलाल कर्ण, जसपाबाट सुरेन्द्र झा र राष्ट्रिय जनमोर्चाका मनोज भट्ट सदस्य थिए। ती चार दल नेकपाबाट गुरुङ, लोसपाबाट कर्ण, जसपाबाट झा र राष्ट्रिय जनमोर्चाबाट भट्टले कार्यदलमा नरहने घोषणा गरेका हुन्। यी चार दलका प्रतिनिधि 83 दिनसम्म कार्यदलमा सहभागी बने। अहिले कार्यदलमा रासोपा र राप्रपाका प्रतिनिधि मात्र छन्। यी चार दलले आफ्ना असहमति सहितका 6 बुँदा कार्यदल संयोजक शाहलाई बुझाएका छन्। के के छन् 6 बुँदामा असहमति? बहसपत्रको औचित्य र वैधतामै प्रश्न, कार्यदलको क्षेत्राधिकार र संविधान संशोधन के के विषयमा के कारणले संशोधन गर्न खोजेकोमा प्रश्न, सरकारको अवधारणामा स्पष्ट माग, सरकारको अवधारणामा प्रष्टता माग। सुझाव सङ्कलनमा नै संविधानका धारा उपधारा नै किटेर पठाइनुले संविधान नै पुनर्लेखन गर्न खोजेको आरोप। सङ्कलन गरिएका सुझावमा सहमति भएका विषयहरू सिधै संशोधन गर्ने र बाँकी विषयमा बहसपत्रका रूपमा छलफलमा लैजाने तयारीमा संशय। सरकारलाई संशोधनको अधिकार नभएकाले क्षेत्राधिकारमै प्रश्न। संविधान र संविधान संशोधनको आम सार्वभौम मान्यता विपरीत बहसपत्र तयार पार्ने प्रक्रियामा असहमति। संविधान सभाको निर्वाचन मार्फत आम सहमतिका आधारमा संविधान बनाएको स्मरण गर्दै जनप्रतिनिधि, संवैधानिक कानुनविद, सरोकारवाला समाज र सर्वसाधारण जनताको समेत बृहत्तर सहभागितामा संविधान बनाइएकाले संशोधनमा जाँदा पनि सबै पक्षको सहमति आवश्यक। संघीय संसदमा आवश्यकताका आधारमा संविधान संशोधन हुन सक्ने तर संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यता बाहेकका विषयमा संशोधन गर्न सकिने भए पनि त्यस अनुसार अघि नबढेको। संविधान संशोधनको प्रक्रियामा जाने हो भने बहसपत्रको प्रक्रिया खारेज गर्नुपर्ने प्रस्तावना र आधारभूत मूल्य मान्यता धारा र उपधाराहरू नचलाउने प्रतिबद्धताको प्रश्न हुनुपर्ने, कुन कुन विषयमा संशोधन गर्नुपर्ने हो त्यसका लागि संघीय संसदमा प्रतिनिधित्व रहेका दलका नेताहरूको सर्वदलीय बैठक आयोजना गरी सरकारले राष्ट्रिय सहमतिका लागि पहल गर्नुपर्ने, आफ्ना मागमा सरकारले ध्यान नदिए कार्यदलमा सहभागी हुन नसक्ने, यी विषय राखेर कार्यदलबाट चार दल बाहिरिएका छन्। कार्यदलका संयोजक शाहले भने अन्तिम समयमा प्रक्रिया छाडेर जानुलाई गैर जिम्मेवार राजनीति भनेर टिप्पणी गरेका छन्। उनले देश विदेश र विभिन्न क्षेत्रका विज्ञ तथा सरोकारवालाबाट आएका सुझाव बहसपत्रमा समावेश भए सरकारको लोकप्रियता बढ्ने डरका कारण उनीहरूले कार्यदल छोडेको आरोप लगाएका छन्। कार्यदलका संयोजक शाहले दलहरूले अन्तिममा आएर गैर जिम्मेवारीपूर्वक कार्यदल छोडे पनि निर्धारित समयभित्रै बहसपत्र तयार गरी मन्त्री परिषदमा पेश गर्ने तयारी भइरहेको बताए। कार्यदलले हालसम्म संविधानविद, कानुनविद, राजनीतिज्ञ, पेसाकर्मी, नागरिक समाज, महिला अधिकारकर्मी, पूर्व महान्यायाधिवक्ता र पूर्व प्रशासक लगायत क्षेत्रका व्यक्तिसँग छलफल गरी सुझाव सङ्कलन गरेको छ। कार्यदलले अनलाइन मार्फत समेत देश तथा विदेशमा रहेका 44,700 नागरिकको सुझाव लिएको छ। कार्यदलले संविधान सभाका विभिन्न समितिका प्रतिवेदन समेत अध्ययन गरेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब फिफा विश्वकप 2026 सम्बन्धी प्रसङ्ग। फुटबलमा गोल गर्ने खेलाडीको चर्चा धेरै हुन्छ, तर आज हामी चर्चा गर्दैछौँ त्यस्ता गोल रक्षकको जसले पोस्ट अगाडि उभिएर इतिहास नै लेखे। आफ्नो सम्पूर्ण व्यावसायिक करियर एउटै क्लबमा बिताएका उनी 150 भन्दा बढी पेनाल्टी रोक्ने, 250 भन्दा बढी क्लिन सिट राख्ने र गोलकिपर भएरै विश्व फुटबलको सर्वोच्च व्यक्तिगत सम्मान बालोन ड ओर जित्ने दुर्लभ खेलाडी हुन्। उनको विदाई खेल हेर्न पेले, युसेबियो र फ्रान्ज बेकनबाउर जस्ता फुटबलका महान हस्तीहरू स्वयं रङ्गशालामा पुगेका थिए। आखिर को हुन् ती अद्वितीय गोलकिपर जसको नाम आज पनि फुटबल इतिहासमा स्वर्णाक्षरले लेखिन्छ। हेरौँ उनको प्रेरणादायी गाथा।
आजको आधुनिक फुटबलमा जब कुनै गोलकिपरले पोस्ट छोडेर अगाडि बढ्छ वा डिफेन्डरहरूलाई चिच्याएर निर्देशन दिन्छ, हामी भन्छौँ वाह, कस्तो आधुनिक गेम प्ले। सन् 1950को दशकमा जब संसारका सबै गोलकिपरहरू 90 मिनटसम्म गोल पोस्टको लाइनमा एउटा काठको खम्बा झैँ उभिएर बल पर्खन्थे, त्यति बेला एउटा यस्तो गोलकिपर जन्मियो जसले फुटबलको इतिहास र नियमलाई सधैँका लागि बदलिदियो। विपक्षी स्ट्राइकरहरूका लागि उनी काल जस्तै थिए। आउनुहोस् आज कुरा गरौँ फुटबल इतिहासकै एकमात्र यस्तो पर्खालको जसले गोलकिपर भएर पनि बालोन डियर जिते, the legend लेभ यासिन। कारखानाको मजदुरदेखि बरफको खेलसम्म। कथा सुरु हुन्छ मस्को एउटा औद्योगिक मजदुर परिवारबाट। सन् 1929मा जन्मिएका लेभ यासिन जम्मा 12 वर्षका थिए जब दोस्रो विश्वयुद्धको राँकोले उनको देशलाई छोयो। कलिलो उमेरमा उनी युद्धका लागि हतियार बनाउने एउटा सैन्य कारखानामा मजदुरको रूपमा काम गर्न बाध्य भए। तर युद्धको तनाव र कडा मेहनतले गर्दा 18 वर्षको उमेरमा उनलाई गम्भीर नर्भस ब्रेकडाउन भयो। कारखानाको टोलीबाट फुटबल खेल्दा खेल्दै उनलाई डायनामो मस्को युथ टिममा चुनियो, तर उनको सुरुवात सुखद रहेन। सन् 1950को आफ्नो पहिलो खेलमै उनले विपक्षी गोलकिपरले प्रहार गरेको बल सिधै आफ्नो पोस्टमा छिरेको एउटा निकै कमजोर गोल खान पुगे। यो लाजमर्दो डेब्युपछि उनलाई 3 वर्षसम्म सिनियर टोलीमा मौका नै दिइएन, तर यासिनले हार मानेनन्। फुटबलमा मौका नपाउँदा उनले डायनामोकै आइस हकी टोलीमा गोलकिपरका रूपमा खेले र सन् 1953मा सोभियत कप समेत जिताए। आखिर धैर्यताको बाँध टुटेन र उनी पुनः फुटबलको मुख्य टोलीमा फर्किए। क्रान्ति जसले फुटबल बदल्यो, the black spider. त्यसपछि फुटबल मैदानले एउटा नयाँ युगको सुरुवात देख्यो। यासिनले गोलकिपिङको परिभाषा नै बदलिदिएका थिए। मैदानमा उनी टाउकोदेखि पाउसम्म गाढा निलो, जुन हेर्दा पुरै कालो देखिन्थ्यो, त्यस्तो पोसाक लगाएर उत्रिन्थे। त्यसैले संसारले उनलाई the black spider वा the black प्यान्थरको उपनाम दियो। त्यो जमानामा गोलकिपरहरू गोल लाइन छोड्दै छोड्दैनथे, तर यासिन डी बक्स बाहिर निस्किएर बल खोज्न थाले। उनी डिफेन्डरहरूलाई कडा स्वरमा अर्डर दिन्थे, जसका कारण उनकी श्रीमतीले समेत मैदानमा धेरै चिच्याएको भन्दै उनीसँग जिस्किने गर्थिन्। उनले बल समात्ने मात्र होइन, पञ्च गरेर टाढा फाल्ने र तुरुन्त हातले बल फालेर काउन्टर एट्याक सुरु गर्ने नयाँ शैलीको विकास गरे। जब मानिसहरू उनलाई यो अद्भुत ऊर्जा र शान्त स्वभावको रहस्य सोध्थे, उनी हाँस्दै भन्थे, रहस्य केही होइन, खेल अघि नर्भस हुन नदिन एउटा चुरोट तान्ने र मांसपेशी बलियो बनाउन एउटा कडा ड्रिङ्क लिने। असफलता, पुनरागमन र ऐतिहासिक बालन डियर। सन् 1958को विश्वकप, जुन इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय रूपमा टेलिभिजनमा प्रसारण भएको थियो, त्यसले यासिनलाई संसारभर चर्चित बनायो। पेले र गारिन्चा जस्ता ब्राजिलका घातक स्ट्राइकरहरूको अगाडि यासिन एउटा चट्टान बनेर उभिए। तर हरेक महान खेलाडीको जीवनमा एउटा कालो क्षण आउँछ। सन् 1962को विश्वकप खेलकै क्रममा टाउकोमा दुई पटक चोट लागेका कारण उनले कोलम्बिया विरुद्ध केही खराब गोल खाए, जसमा विश्वकप इतिहासमै पहिलो पटक कर्नरबाट भएको सिधै गोल पनि सामेल थियो। फ्रान्सेली अखबारहरूले लेखे, यासिनको करियर अब समाप्त भयो। तर च्याम्पियनहरू आलोचनाको जवाब मैदानबाटै दिन्छन्। ठिक एक वर्षपछि सन् 1963मा उनले यस्तो शानदार पुनरागमन गरे कि फुटबल इतिहासमै पहिलो र अहिलेसम्मकै अन्तिम पटक एउटा गोलकिपरले संसारको सबैभन्दा ठुलो फुटबल अवार्ड बालोन डियर जित्यो। आफ्नो करियरमा उनले कुल 150 भन्दा बढी पेनाल्टी बचाए, जुन फुटबल इतिहासकै सबैभन्दा धेरै हो। साथै उनले 270 भन्दा बढी खेलमा क्लिन सिट राखे। अन्तिम विदाई र अमिट विरासत। आफ्नो सम्पूर्ण व्यावसायिक जीवन जुन 20 वर्षको थियो, एउटै क्लब डायनामो मस्कोमा बिताएर सन् 1971मा उनले फुटबलबाट सन्यास लिए। उनको विदाई खेल, जसलाई टेस्टिमोनियल म्याच भनिन्छ, त्यो हेर्न मस्को रङ्गशालामा 1 लाख भन्दा बढी फ्यान ओर्लिएका थिए, जहाँ पेले, युसेबियो, फ्रान्स बेकनबाउर जस्ता विश्वका महान स्टारहरू उनलाई सम्मान गर्न पुगेका थिए। तर मैदानको यो नायकको जीवनको उत्तरार्ध भने निकै कष्टकर रह्यो। सन् 1986मा खुट्टाको एउटा रोगका कारण उनको एउटा खुट्टा नै काट्नु पर्यो र अन्ततः सन् 1990मा 60 वर्षको उमेरमा पेटको क्यान्सरका कारण उनको निधन भयो। उनलाई सोभियत सङ्घको राजकीय सम्मानका साथ विदाई गरियो। आज लेभ यासिन हाम्रो माझ छैनन्, तर फुटबल इतिहासको हरेक पानामा उनी जीवित छन्।
सन् 2019 देखि फ्रान्स फुटबलले संसारकै उत्कृष्ट गोलकिपरलाई दिने अवार्डको नाम नै यासिन ट्रफी राखेको छ। फिफाको शताब्दीकै उत्कृष्ट टोली होस् वा बालोन्डियरको ड्रिम टिम, गोल पोस्टको जिम्मेवारी सधैँ एउटै मानिसको भागमा पर्छ, लेभ यासिन। कारखानाको डिप्रेसन र एउटा खराब डेब्युबाट उठेर संसारकै सर्वश्रेष्ठ गोलकिपर बन्नु लेभ यासिनको कथा केवल फुटबलरको कथा होइन, यो कहिल्यै हार नमान्ने मानवीय साहसको कथा हो। तपाईलाई ब्ल्याक स्पाइडरको यो कथा कस्तो लाग्यो? कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भएको युद्ध विराम समाप्त भएको ठानेको र अब थप वार्तामा रुचि नरहेको बताएका छन्। नाटो शिखर सम्मेलनका क्रममा सञ्चारकर्मीसँग उनले इरानी नेतृत्वलाई झुटा र खतरनाक भन्दै कडा आलोचना गरे। ट्रम्पले आफ्नो वार्ताकारहरूले चाहे संवाद जारी राख्न सक्ने भए पनि त्यसबाट कुनै परिणाम ननिस्किने दावी गरेका छन्। उनले अमेरिका र इरानबीच आणविक हतियार नबनाउने विषयमा सहमति भएको दावी गर्दै इरानले सार्वजनिक रूपमा त्यसलाई अस्वीकार गरेको आरोप लगाएका छन्। इरानसँग पुनः वार्ता हुने सम्भावनाबारे सोधिएको प्रश्नमा उनले त्यसप्रति आफूलाई कुनै चासो नरहेको स्पष्ट पारे। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रधानमन्त्री नियुक्त भएपछि बालेनले पहिलो पटक गरे निजी क्षेत्रसँग छलफल, व्यवसायलाई त्रसित बनाउने उद्देश्य नरहेको दावी, सहकार्य गर्दै अघि बढ्ने जनाए प्रतिबद्धता। 2 वर्ष अघि सचिवमा नियुक्त भएका गोविन्द कार्कीलाई सरकारले बनायो मुख्य सचिव। 2085 सालसम्म पदमा रहने गेटालाई शिक्षण अस्पतालको रूपमा सञ्चालन गरिने। सरकारले गर्यो शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 स्वीकृत। 25 लाख धरौटी अनिवार्य, शैक्षिक मेलामा नियन्त्रण। सीमाबारे विवादास्पद अभिव्यक्ति दिएका प्रधानमन्त्री बालेन 39 दिनसम्म संसदमा जवाफ दिन गएनन्। आफू विरुद्धको बोली रेकर्डबाट हटाउँदा बालेनबारे जस्ताको तस्तै। र फिफामा इजिप्टको उजुरी, अर्जेन्टिना विरुद्धको म्याचबारे छानबिन गर्न माग। अर्जेन्टिना इजिप्टको म्याच खेलाउने रेफ्रीहरूलाई विश्वकपबाटै हटाउनु पर्ने अडान। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
कन्सल्टेन्सी पार्टनर नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।